हामीले अहिले कोलाबोरेसन शब्दको यसको उद्गम कुराहरू, यसको एउटा इटिमोलोजिकली हेर्दाखेरि चाहिँ कता कता यो कुरासँग चाहिँ सिनर्जी, जसको अर्थ हुन्छ तालमेल मिलाउने, र्याङठ्याङ मिलाउने। कोलाबोरेसनको अर्थ कोअर्डिनेसन गर्ने, संयोजन गर्ने, सबैलाई सँगसँगै लिएर जाने, एक्लै नजाने, एक्लै नखाने। अब मैले अघि तपाईँहरूलाई भने अगुवाहरू, क्रिस्चियन अगुवाहरू, पास्टरहरू, हामी धार्मिक अगुवाहरू, हाम्रो काम हामी अदृश्य आत्माका गोठालाहरू। अदृश्य आत्मा कस्तो छ, कस्तो छ, अब सुन्दर छ कि ह्यान्डसम छ कि कुरूप छ कि के छ? पावलले बताउनुहुन्छ आत्माले आत्माको गहिरा गहिरा कुराहरू पत्ता लगाउँछन् र प्रभुको सेवा गर्छन्। अनि धार्मिक अगुवाहरूले धेरै हदसम्ममा धेरै पास्टर अगुवाहरू दिक्क भएर सेवकाईदेखि विक्षिप्त भएर जान्छन्, किनकि पावलले बताउँछन् शारीरिक मानिसले आत्मिक कुराहरूको गहिराई बुझ्न सक्दैन। एकजना वृद्ध बाजेले, हजुरबाउले 18, 17, 18 वर्ष वयस्क अवस्थामा बालिक उमेरमा पुगेका नातिको मेच्योरिटी, परिपक्वता जाँच्न चाहेछन् यिनले। र नातिलाई भनेछन् हजुरबाले, नाति, यो वृद्ध बाजेको मनभित्र दुईवटा बुवासोहरू छन् र दुईवटा बुवासोहरू लडन त अहोरात्रि लडाइँ गर्छन्। एउटा सकारात्मक कुराको लागि लडाइँ गर्छन् भने अर्कोले नकारात्मक कुराको लागि लडाइँ गरिराखेका छन्। अब भन त नाति, तिम्रो विचारमा यो लडाइँमा यो दुईटा बुवासोमा कुन चाहिँ बुवासोले यो युद्ध जित्नेछ, यो कुस्ती जित्नेछ, कुन चाहिँ बुवासोले पछार्छ? अनि बाजेको प्रश्न भुइँमा खस्न नपाउँदै नातिले टक्क उत्तर दिइहालेछ, हजुरबा, तपाईँभित्र रहेको दुईटा बुवासोहरू मध्येमा एउटाले खेल पक्कै जित्छ। त्यो बुवासोले खेल जित्छ जुन बुवासोलाई तपाईँ बढी खुवाउनुहुन्छ, जुन बुवासोलाई तपाईँ बढी भिटामिन खुवाउनुहुन्छ, पुल पुल्याउनुहुन्छ, सुमसुम्याउनुहुन्छ, माया गर्नुहुन्छ, त्यही बुवासोले खेल जित्छ, अर्को चाहिँ हार्छ। हाम्रो अभियान, हाम्रो विचारधाराहरू होइन ख्रिस्टका, किनकि हामी परमेश्वरका सहकर्मी हौँ। पावलले रोमीको पत्रमा आफ्नो पत्रहरूमा यो कुरो छरपष्ट व्यक्त गर्नुहुन्छ कि हाम्रो लडन्त युद्ध शरीर र आत्माको युद्ध। अनि एनसिएस एनसिएफको निम्ति अहिले चुनौतीले भरिएको समय छ। एनसिएस सुरुवात हुँदा, एनसिएफ सुरुवात हुँदा अस्तित्वमा नआएका यस्ता धेरै सङ्घ संस्थाहरू, राष्ट्रिय महासङ्घहरू पनि थुप्रो सङ्घहरू आइसकेका छन्, जन्मिसकेका छन्। त मैले जहिले पनि जिज्ञासा राखेर भनेको सेयर गरेको छु, परिवारमा, हाम्रो समाजमा ज्येष्ठताको कदर गर्ने हाम्रो संस्कार छ। हामी पाश्चात्य मुलुकको कुरा, अघि मैले तपाईँलाई ट्रम्पको कुरा सुन्यौँ, हामीले अमेरिकाको सबै कुरा सुन्छौँ भनेको चाहिँ होइन, असल कुरा त सिक्नुपर्छ हामीले अरू ठाउँबाट पनि। र हाम्रो संस्कारभित्र रहेका असल कुराहरूलाई हामीले सिक्नुपर्छ, अनुसरण गर्नुपर्छ। अनि प्रभुको स्तुति होस् कि हामीभित्र समन्वय गर्ने, सहकार्य गर्ने अनि सङ्गठित भएर जाने र सहकर्मीको यात्रालाई अक्षुण्ण राख्ने शक्ति दिनुहुने परमेश्वर हामीसँगै हुनुहुन्छ। त्यसैले हामी भन्न सक्छौँ हामीसँग त्यो चिज, त्यो ईश्वरको अस्तित्व छ जुन अस्तित्व अरूसँग छैन, हामीसँग छ।
हामीसँग छ। हामी सम्पन्न छौँ, हामी सम्पन्न छौँ। अनि अहिले एक प्रकारले भनौँ चाहिँ कोलाबोरेसन, सँगसँगै हिँड्नका लागि, सहकार्य गर्नका लागि एनसिएसको आफ्नै कार्यगत कुराहरू छन् थुप्रै, एनसिएफसँग छैन। हामीसँग राजनीतिक विभाग छैन, तपाईँहरूसँग राजनीतिक विभाग छ, होइन? हामीसँग अलग्गै डिल गर्नलाई मानव अधिकार, धार्मिक स्वतन्त्रताको विषयमा वकालत गर्ने त्यो खालको एडभोकेसी डिपार्टमेन्ट छैन, तपाईँहरूसँग छ। तर हामीसँग त्यो चिज छ जो तपाईँहरूसँग छैन, तपाईँहरूसँग त्यो चिज छ जो हामीसँग छैन। हामीले कम्पिटिसनमा होइन त कोलाबोरेसनको स्पिरिट लिएर अघि गयौँ भने यो देशको निम्ति हामी साक्षी बन्नेछौँ।
Amen.
सरकारको अगाडि हामी तमासाको कारण बन्ने छैनौँ।
Mm.
मन्त्रीहरूले खुलस्त भन्ने आँट गरे कि तपाईँहरू क्रिस्चियन समाजभित्र पनि एकता छैन। मेरो लागि एउटा पहिलो त म एउटा नेपाली नागरिकको हैसियतले, दोस्रो इसाईको नाताले मलाई लाज लाग्छ कुरा सुन्दाखेरि।
Mm.
त्यो कुरो सही पनि हो,
Yes.
तर ख्रिस्टको सहकर्मीहरूको स्वभाव, त्यो स्वभावको दायराभित्र यी कुराहरू नआउनु पर्ने हो। अनि ट्रम्पको भाषणमा अमेरिकालाई उनले एउटा कुरासँग तुलना गरेको छ, त्यस्तै हो, America is a melting pot भनेको छ। वाह, के हो यो? त्योभित्र जे जान्छ, जुन कुरो त्यहाँ जान्छ त्यो कुरो के हुन्छ?
पग्लेर।
पग्लेर जान्छ। मलाई एक किसिमले म ग्रान्डीबाट एकजना त्यो मेरो सिटी कोरोनेरी एन्जियोग्राम गर्ने मान्छेसँग सल्लाह गरेर आउँदा मैले बाटोभरि यस कानले मैले सुनिराखेको थिएँ कुरा, मेल्टिङ पोट। अनि आजको यो हामी यति धेरै प्रभुले हामीलाई नजिक ल्याउनु भएको छ, जुन नजिकपनाले हामीलाई सानातिना कुराहरू, मैले अघि तिलको कुराकानी गरेँ, हामी तिललाई पहाड बनाउन खप्पिस छौँ, तर पहाडलाई हामीले तिल बनाउन सकेका छैनौँ। यो मनन गर्नु होला कुराहरूलाई। कसैको सानो कुरो पायो भने त्यसलाई म्याग्निफाई गर्ने, इलाबोरेट it, होइन? यसम्म गरेपछि त अब यो त्यो त पनि भयो होला नि, यस्तो पनि भयो होला नि। अनि अघि व्यापारीको स्वभाव तपाईँले विचार गर्नुहोस्। मलाई त्यो छोरी मान्छे पक्राउ पर्यो, जेलमा लग्यो, के के गर्यो, त्योसँग मलाई सरकार रहेन। मैले जुन उद्देश्य राखेर जुन रकम दिएको थिएँ, जसको नाममा दिएको थिएँ, त्यो नाम गरेको व्यक्ति चाहिँ सेवाग्रही चाहिँ बिरामी होइन रहेछ है। त्यो खालको पोजिटिभ सकारात्मक सोच हामीभित्र नआएको दिनसम्म हाम्रो सँगसँगै हिँडाइ, हाम्रो सँगसँगै बसाइ सार्थक हुँदैन।
Mm. Yes.
हामी उसाल्यौँला, हामी हाम्रो नाम नेम फेम सबै कुरा के के होला, तर जसले यी कुराहरू दिनुपर्ने हो, ग्रहण गर्नुपर्ने हो, यो ग्रहण योग्य हुँदैन। डाक्टर एडोन रङ्गोङ हामी सबैको अग्रज हुनुहुन्थ्यो अनि प्रभुमा सुत्नुभयो। उहाँले एउटा आराधनाको पुलपिटबाट उहाँले धेरै वर्ष अगाडि एउटा कुरा भन्नुभयो, फाटेको नोटको उदाहरण दिनुभयो उहाँले। फाटेको नोट हामी किन्न चाहन्छौँ, बजारमा जान्छौँ र चिजबिज किन्छौँ र नोट त नोटै हो, पैसा चाहिँ पैसै हो, तर त्यो के पैसा हो?
फाटेको।
फाटेको नोट हो। त्यो फाटेको नोट पैसा चाहिँ पैसै हो, तर त्यो नोटसँग क्रय शक्ति हुँदैन, किन्न सक्ने शक्ति हुँदैन त्यसमा। त त्यसमा पनि जोडजाड गर्न मिल्छ कि कतै नम्बर पनि, नम्बर चाहिँ नफाटेको भए चाहिँ जोड्न हुन्छ भन्छन् कतिजनाले, तर अनफोर्चुनेटली फाटेको नोटमा नम्बर पनि फाट्यो भने त्यो नम्बर संसारमा त नचल्ने नचल्ने नै भयो, अनि माथि पनि चल्दैन त्यो नोट। दाइले बडो बडो राम्रो उदाहरण दिनुभयो। हामी धेरैलाई नोट चाहिँ सधैँ नै हो, हामी त्यो नोटलाई फाटेको नोट बनाउँछौँ, चल्दैन। एउटाले अर्को कुरा, अर्कोले अर्को कुरा, उसले उसको कुरा, उसले उसको कुरा, उसले उसको कुरा लेख्ने कुराहरू। Who we are, हामी राष्ट्र ब्याङ्क हौँ नोट छाप्ने। रोमीको पत्रमा पावलले कुरा बताउनुहुन्छ, हे मानिस, अरूको मानिसलाई दोष दिने तिमी who you are, तिमी को? अनि यो म ठुलो ठुलो कुराकानी गरिराखेको छैन। मेरो 35 वर्ष लामो पास्टरी सेवामा धेरै उतार चढावहरू लेख बेसी धाएको छु, धेरै गर्मी सहेको छु, धेरै जाडो पनि सहेको छु, उतार चढाव गरेको छु र धेरै प्रभुका दासहरूको नजिक जाने मौका पाएको छु, धेरै प्रभुको दासहरूबाट टाढो जाने मौका पनि पाएको छु। मेरो एनालाइसिस चाहिँ के हो भने, no matter what takes place, commitment is commitment. मेरो समर्पणता चाहिँ मेरो भाइलाई, मेरो दाजुलाई, मेरो दिदीलाई, मेरो अग्रजहरूलाई मेरो काम हो सम्मान गर्ने, कदर गर्ने। कदर गर्ने, के कदर गर्ने? यो स्वाभाविक प्रकारले, किनकि हामी परमेश्वरका सहकर्मीहरू हौँ। कमा त्यसमा कन्टिन्युसन छैन र पूर्ण विराम पनि छैन। त्यसपछि गर्नुपर्ने कामहरू थुप्रै छन्। We have a lot to do. हामीले गर्नुपर्ने कामहरू धेरै छन्। एनसिएसका अध्यक्षज्यू लगायत कार्यकर्ताहरू, प्रादेशिक अध्यक्षज्यूहरू सबैलाई एनसिएफको आह्वान सायद समयको पूर्णता भन्नुपर्छ। परमेश्वरले हामीलाई सँगै हुने मौका दिनुभयो र यो बिचमा विश्वको अगाडि हामीहरूले एउटा रूपमा प्रस्तुत हुने हामीले सौभाग्य पाएका छौँ र खुसी लाग्छ। मिसियोलोजिकली 2014 सालमा विश्व मानचित्रमा मण्डली स्थापनाको क्रममा भएको उपलब्धि मध्येमा नेपाल विश्वको सबभन्दा तीव्र गतिमा मण्डली स्थापना गर्ने राष्ट्रको रूपमा अङ्कित भएको थियो। आमेन।
Amen.
Nepal. Do you know that? मैले संसारको जोसुवा प्रोजेक्टको परियोजनाको निर्माण वेत्ता विद्वान लुइस बुसलाई पनि यो कुरो सोधेँ, तपाईँलाई यो कुराहरू चाहिँ कहाँबाट थाहा भयो, कसरी, how can you say, यो सब कसरी भन्न सक्नुहुन्छ? होइन, तपाईँहरूसँग भएको गतिविधिले यही कुराहरू देखाउँछ। र आगामी दिनहरू I believe we can do a lot. हामी जति बलियो छौँ दाजुभाइहरू, र ती अनुहारहरू यहाँ हुनुहुन्छ, ती व्यक्तित्वहरू यहाँ हुनुहुन्छ मेरो अगाडि, जुन अनुहारहरू सुरुवातको दिनमा एनसिएसको स्टाफ कलेजमा हुनुहुन्थ्यो नि तपाईँहरू, मेरो खबरदारी छ, हाम्रो खबरदारी छ, एनसिएसले यसको मौलिक दर्शनदेखि यताउति कहीँ नगएको होस्। हाम्रो सहकार्य, हाम्रो सँगसँगैको बसाइ, डाक्टर तीर्थ थापा यहाँ हुनुहुन्न होला जस्तो मलाई लाग्यो, हुनुहुन्छ हुनुहुन्न? उहाँलाई अहिले छोरीको शोक परेको छ बिचरा, होइन? अनि उहाँ हङकङमा पढ्नु जानुभन्दा अगाडि इतिहास लामो छ, इन्ट्रेस्टिङ पनि थियो, मसँग समय छैन म भन्दिनँ। कसरी यी कुराहरू भए, कुन विचार लिएर एनसिएसको सुरुवात भयो, कसरी भयो, किन भयो, कसरी को कोले गरे, यी कुराहरूको लामो फेरिस्ता छ, म यो भन्न चाहन्न। तर जुन उद्देश्य राखेर यसको सुरुवात भएको छ, यसलाई किङडम बिल्डिङ तपाईँहरूले यहाँ होइन, kingdom impact in every sphere of society, आज समाजको हरेक क्षेत्रमा परमेश्वरको राज्यको प्रभाव पार्नु। अहिले नुन त प्याकेटमा पाइन्छ, नुन त धुलोमा पाइन्छ। म जन्मेको बेलामा नुनको ढिक्का यत्रो यत्रो हुन्थ्यो। अहिले नुनको ढिक्का तपाईँले देख्नु भएको छ? हजुर, मसिनो प्लास्टिकमा आउँछ नि त, होइन त? उही हाम्रो नानीहरूले दुध कहाँबाट पाउँछ भन्दा दोकानमा पाउँछ भने जस्तै हो। नुन कस्तो हुन्छ भने धुलो हुन्छ, नानीहरूले भन्छ नि त। तर यो किङडम इम्प्याक्ट त्यो बेलामा हुन्छ जुन बेलामा नुनको ढिक्का पग्लिन तयार हुन्छ। हामीहरू
आमेन।
त्यो दियो त्यो बेलामा प्रभाव हुन्छ जुन बेला हामी बल्न र जल्न तयार हुन्छौँ। भाइ बहिनीहरू, त्यसको लागि sacrifice, dedication, impartiality, unconditional love for each other, not me. भजन सङ्ग्रह 115 अध्यायमा भजनले लेख्छ, हे प्रभु म होइन, तपाईँ उचालिनु भएको होस्। आमेन।
आमेन।
मेरो महिमा मेरो गरिमा होइन, तपाईँको गरिमा महिमा भएको होस्। यो मेन्टालिटी, यो पर्सेप्सन हामीमा हुन जरुरी छ भाइ बहिनीहरू। यो त्यसको लागि चाहिँ शब्दमा होइन, व्यवहारमा, आचरणमा, आनी बानीमा थुप्रै कुराहरू, किनकि हामी परमेश्वरको सहकर्मीहरू, परमेश्वरको घरानाको सहकर्मीहरू। कुनै कुरो, कुनै मिसन, कुनै अब्जेक्टिभ पुरा गर्नको लागि खटिएका, पठाइएका, चुनिएका, स्याङ्टिफाई गरिएका र योग्य तुल्याइएका सहकर्मीहरू हौँ। It's not you alone by yourself, म आफै पनि होइन, र प्रभुले हामीलाई योग्य तुल्याउनु भएको छ। परमेश्वरको घरानामा रहेको, परमेश्वरबाट पठाइएको सहकर्मीहरू जस्तै। अनि सहकर्मीले सह अस्तित्वको कदर गर्छ, सह अस्तित्वको कदर गर्छ, सह अस्तित्वको सम्मान गर्छ र म होइन ख्रिस्ट उचालिएको होस् भन्छ। सङ्गठन मुख्य होइन, शरीर मुख्य हुन्छ। ख्रिस्टको मण्डली मुख्य हामी हुनुपर्छ। त्यसैले गर्दा एकजना विद्वानले भनेको कुराहरू, सानो कुरा तपाईँहरूलाई पढ्न चाहेँ तपाईँहरूको अगाडि। Collaboration starting with the Trinity itself. Number one, collaboration starting with itself with the Trinity, where the Father, Son and the Holy Spirit cooperate for divine purposes, such as in creation and salvation. The scripture also depicts collaboration between Moses, Harun, Yoshu, Nehemiah, Petrus, Yakub, Yuhunna अनि पत्रुस। मन्दिरको उसमा पत्रुस र युहुन्नाले, म पढ्दिनँ त्यो खण्ड, लङ्गडा मान्छेलाई हात समातेर चङ्गाइदिनुभन्दा अगाडि पत्रुसले आफ्नो हात त्यो लङ्गडामाथि बढाउनुभन्दा अगाडि युहुन्नातिर हेरेर भन्छ, Peter looked at John. त्यसपछि उनले हात बढाएर भन्यो, तिमीले मागेको चिज चाहिँ हामीसँग छैन, सुन चाँदी तिमीले माग्यौ हामीसँग छैन, तर हामीसँग जे छ त्यो तिमीलाई दिन्छु। नासरतको येशू ख्रीष्टको नाउँमा के गर? हिँड। हात समातेर उचाल्यो अनि लङ्गडा हिँड्ने भयो। हाम्रो समाज लङ्गडा भएको छ, देश लङ्गडा भएको छ, समाज, सडक, सदन तपाईँले अहिले हेर्नुहोस्, पथ भ्रष्ट भएको बेलामा आशा चाहिँ परमेश्वरले मण्डलीसँग राख्नुहुन्छ। यसको लागि मण्डली मण्डली जस्तै भएर चल्नुपर्छ। यसकारण हामीहरू एउटा बोलाइएका धार्मिक अगुवा गोठालो गोठालो जस्तै भएर हिँड्नुपर्छ। अगाडि जे भन्छ पछाडि पनि त्यही कुरा भन्नुपर्छ। हाम्रो अगाडि र पछाडिमा डिफ्रेन्स हुनु हुँदैन। हाम्रो मनको कुरा र मुखको कुरामा डिफ्रेन्ट हुनु हुँदैन। यो हामीलाई एउटै सूत्रधारमा राख्ने, बाँध्ने सिमेन्ट हो। यो हामीलाई सँगै राख्ने कसी हो यो। अनि त त्यसको लागि अनि धेरै कुराहरू र लास्ट एउटा कुरा भनेर म यहाँबाट बिदा हुन चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ, रङ्गभेदका नेता नेल्सन मण्डेला लगभग 27 वर्ष जेल जीवन यापन गरिकन 1994मा उनी पहिलो राष्ट्रपति बने अफ्रिकाको। हामी सबैलाई थाहा छ कुरा, तपाईँहरू इतिहासका विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ होइन। जब उनी राष्ट्रपति बने, राष्ट्रपति बनेको केही समय पछाडि उनी आफ्नो बडीगार्डहरू, अङ्गरक्षकहरू लिएर घरवर्ती राम्रो होटलमा गए, खाना खान गए। खाना खान गएपछि होटलभित्र बस्यो, टेबलमा बस्नु उहाँहरू, अनि राष्ट्रपतिको वरिपरि अङ्गरक्षकहरू जम्मा भए। तर राष्ट्रपतिको आँखा चाहिँ उसको टेबलको नजिकै रहेको एउटा टेबलमा पर्यो र जुन टेबलमा एकजना मात्रै व्यक्ति खाना पर्खिराखेको थियो, खाना अर्डर गरेको होला, खाना अर्डर गरिराखेको थियो, पर्खिराखेको थियो। अनि राष्ट्रपतिले भन्यो, झट्टै हेऱ्यो, आफ्नो अङ्गरक्षकलाई भन्यो, त्यो मान्छेलाई पनि हाम्रो टेबलमा बोलाउन भनेर भन्नुहुन्छ। यो यथार्थ घटना हो, यो दन्ते कथा होइन, यो फिक्सन होइन, यो रियालिटी हो। अनि अङ्गरक्षकले जानुहुन्छ अनि त्यो मान्छेलाई यहाँ ल्याउनुहुन्छ, टेबलमा ल्याएर बस्यो। त्यो मान्छेलाई त्यो टेबलबाट राष्ट्रपतिको टेबलमा आएको समयदेखि छटपट्टि पसिनै पसिना, पसिनै पसिना, छटपट्टि, के गरौँ के गरौँ हुने। खाना आयो, अर्डर गरेर खाना आयो, खाना खाँदै गर्दा तरतरी पसिना चुइया छ, नाकबाट कानबाट सिँगान झरेको छ मान्छेको, के भएको छ, खाना खाइराखेको छ होइन त सबैले। अनि अङ्गरक्षकले त्यो सबै कुरो हेरिराखेको थियो। अङ्गरक्षकले हेर्नु पऱ्यो नि त, राष्ट्रपतिको छेउछाउ को को आयो, कस्तो कसो, के के भयो, के के गतिविधि सबै हेर्छ नि त होइन। अनि त्यो मान्छेले खाना खाने बित्तिकै त्यो मान्छे हिँडिहाल्यो त्यहाँबाट, टाप कसिहाल्यो। अनि अङ्गरक्षकले नेल्सन मण्डेलालाई भन्छ, हजुर त्यो अघिको खाना खाएर जाने मान्छे त कस्तो बिरामी रहेछ, भयङ्कर बिरामी रहेछ नि त्यो मान्छे। अनि राष्ट्रपतिले भन्नुहुन्छ, त्यो मान्छे बिरामी होइन। छक्कै पऱ्यो होइन, खाना हतार हतार खाएर हिँड्यो मान्छे, त्यो मान्छे बिरामी होइन, थाहा छ त्यो मान्छे को हो, हामीले चिन्दैनौँ। राष्ट्रपतिले भन्यो, 27 वर्षको जेल जीवनमा अफ्रिकाको धेरै टापुहरूमा, ठाउँहरूमा जेल स्थानान्तरण गरियो। एक जेलबाट अर्को जेलमा मलाई लग्यो, अर्को जेलमा लग्यो, अर्को जेलमा लग्यो, र एउटा जेलमा जाँदा हुँदी यो मान्छे जेलर थियो। इन्ट्रेस्टिङ कुरा आयो, यो मान्छे जेलर थियो, त्यो जेलमा जेलर थियो यो मान्छे। र यो मान्छेले मलाई यति धेरै पिट्यो, यति धेरै पिट्यो, पिट्दा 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 जब म एकदम नै लखतरान पर्थेँ, घाँटी सुक्थ्यो, घाँटी सुक्थ्यो। अनि यो निर्ममतापूर्वक पिटिसकेपछि मलाई पानी प्यास लाग्थ्यो, पानी प्यास लाग्थ्यो। मैले पानी माग्दा यो मान्छेले मेरो मुखमा पिसाब गरिदिन्थ्यो। तर म आज राष्ट्रपति छु, यो देशको राष्ट्रपति। उसले इम्पोर्टेन्ट कुरो हुन्छ, मलाई राम्रोसँग थाहा छ, बदलाको भावनाले विनाश ल्याउँछ, विकास होइन।
आमेन।
भाइ बहिनीहरू, व्याप्त छ यो, अहिले व्याप्त छ। तपाईँ चाहनुहोस् नचाहनुहोस्, सही भन्नुहोस् बेसही भन्नुहोस्, यी कुराहरू कहीँ कतै हाम्रो समाजभित्र पनि ठाउँ पाएको छ अहिले। बदलाको भावना, कसैमाथि पूर्वाग्रह, बदलाको भावनाले न तपाईँको विकास हुन्छ न अरूको विकास हुन्छ। र हामीसँग हुनुपर्ने, हामी ख्रिस्टका को हौँ? सहकर्मीहरू हौँ। We are called to be collaboration, to collaborate. अनि सबैजना प्रदेश प्रदेशमा घुम्दाखेरि खुसी मानेका छन् कि तपाईँहरू दुईजना सँगै हुनुहुन्छ। रेभरेन्ड प्रकाश सुब्बा दाइ, मैले अघि तपाईँलाई भनिहालेँ, अस्ति एउटा इन्ट्रेस्टिङ घटना भयो। तिनजना मान्छे भेला भएको थियौँ, तिनजनाकै कान नसुन्ने। को को भन्नुहोस् न, तिनजना को भेला भएको ठाउँ साथी क्याफे भन्यो भने यी नजिकै हो। को को कान नसुन्ने? हामी दुईजनाभन्दा झनै नसुन्ने चाहिँ डाक्टर केबी रोकाए दाइ हुनुहुँदो रहेछ, होइन? अनि हामीले झनै बहिराहरूको जमघटमा, अनि प्रकाश दाइ पनि हँ हँ गर्ने, उहाँ पनि हँ हँ गर्ने, म पनि हँ हँ गर्ने। कति इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ है। तर it's unique. हाम्रो भेटघाटको उद्देश्य महत्त्वपूर्ण थियो। हामीले हँ हँ गरेर पनि बुझ्यौँ, हामीले जे गरेर पनि बुझ्यौँ नि त, बट it's unique, किनकि तिनजनाभित्र त्यो स्पिरिट थियो जुन स्पिरिट अरूसँग छैन। आमेन।
आमेन।
अनि भाइ बहिनीहरू, मेरो तपाईँहरूलाई विशेष महाधिवेशनलाई प्रभाव पार्नका लागि, देशव्यापी रूपमा प्रभाव पार्नका लागि हामी नुनको ठिक्का जस्तै पग्लन तयार हुनुपर्छ। अनवरत रूपमा मैनबत्ती जस्तै बलिरहन सक्षम हुनुपर्छ। समस्याका भुमरीहरू, आँधीबेरीहरू आउनेछन्, जानेछन्, तर हाम्रो बोलावट ख्रिस्टको सहकर्मी भन्ने कुराभित्र कहिले पनि परिवर्तन आउनु हुँदैन र हुनु पनि हुँदैन र यो प्रभुको इच्छा पनि होइन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। म सुरुको दिनमा आउन पाइनँ, एकदम क्षमा प्रार्थी छु, तर हिजो अस्तिको बेलुका आइपुगेको छौँ प्रदेश नम्बर 2बाट। प्रभुले आगामी दिनहरूमा एनसिएस र एनसिएसको सँगसँगैको हिँडाइले, तपाईँहरूसँग सँगसँगै पनि छ है, बाई the way. हाम्रो पास्टर राजेन्द्र मल्ल कता जानुभयो, उहाँको झोलामा धेरै कुराहरू छ, तर त्योभन्दा धेरै चाहिँ हाम्रो डिल्लीराम पौडेल भाइको खल्तीमा छ, जसलाई जहाँ जे चाहियो त्यो फुत्त निकालिहाल्छ उहाँले। त्यसैले गर्दा प्रभुले तपाईँको कार्यकाल राम्रो भएको होस्। हामी सँगै थियौँ, सँगै छौँ र सँगै हुनेछौँ। सानातिना झिना मसिना कुराहरूले हामी इधर उधर हुने छैनौँ है। पहाडलाई कुइनाले हाने जस्तो भन्छन् नेपालको उखान चाहिँ, त्यस्तो त केही नहोला। अनि प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्। प्रदेश प्रदेशमा हाम्रो एकताको सुवासना छरिएको होस्, धेरैको जीवन शान्ति सहिष्णुताले भरिएको होस्। हाम्रो शुभेच्छा शुभकामना यसपालि तपाईँहरूलाई यही नै छ। जय मसीह।
जय मसीह।